नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज एकजना सन्तजी हाम्रा अगाडि पदार्पण गर्नुभएको छ।
नमस्कार,
उहाँ को हुनुहुन्छ र उहाँको योजना कार्यक्रमहरू के के छन् हाल र अहिलेको स्थितिमा उहाँले गर्दै गरेका क्रियाकर्महरूका विषयवस्तुमा भित्र पसेर अलिअलि थोरै वार्तालाप गर्नेछौँ। आज हामी त्रिफला युट्युब च्यानलमा छौँ। त्रिफला राष्ट्रिय पुस्तकालयको सङ्ग्रहालय र प्राचीन सङ्ग्रहालयको कोठामा हामी बसेका छौँ। उहाँका ब्याकग्राउन्डमा वेद, वेदान्त, पुराण, उपनिषदहरू पुरा र्याक दराजमा थन्किएर बसिरहेका छन्। त्यसै सन्दर्भमा म उहाँसँग कुराकानी गर्छु। हजुरको परिचय पाउन।
मलाई गुरु खेमप्रसाद खनाल भनेर भनिन्छ।
हजुर
म यही झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 3, पहिले साबिक बाहुनडाँगीको वार्ड नम्बर 5, अहिले हाल मेची नगरको वार्ड नम्बर 3 अवस्थित।
हजुर, 5 3
त्यसलाई तेलपानी साँगुरे पनि भनेर चिनिन्छ।
हजुर।
अहिले यो नगरपालिका भइकन बरपिपल टोल भनेर पनि चिनिन्छ।
ए अहिले बरपेल बनाएको छ।
हजुर हजुर, त्यहाँ बस्छु।
हजुर, त्यहाँ बस्नुहुन्छ।
एउटा सानो कुटी बनाएको छु, चन्द्रेश्वर शिव पञ्चायन मन्दिर
ए के कुटी चाहिँ? ए चन्द्रेश्वर शिव पञ्चायत मन्दिर। अनि विग्रहहरू शिलाहरू राख्नु भएको छ?
राखेको छु। प्राण प्रतिष्ठा गरेको मैले 72 सालको असोज 9 गतेका दिन बुधबारका दिन प्राण प्रतिष्ठा गरेको छु।
कहिले कहिले प्राण प्रतिष्ठा भयो? असोज 9 गते।
9 गते।
हजुर। अनि अब हजुरको चाहिँ नि बाल्य जीवनका बारेमा पनि अलिकति दर्शकलाई हजुरले अवगत गराउन चाहनुहुन्छ। जन्मस्थल कहाँ हो?
मेरो बाउ हो।
बौबन। हजुरको हजुरबाको नाम?
मेरो हजुरबाको नाम लोकनाथ खनाल, बुबाको तारानिधि खनाल, हजुरआमाको लीलावती खनाल, आमाको खिनमाया खनाल,
अनि हजुरआमाको? आमाको? हजुर। अनि हजुर बुवाको नाम?
तारानिधि खनाल।
तारानिधि। तारानिधिको कति भाइ छोरा?
हामी दुई भाइ, म जेठो,
दुई भाइ। हजुर जेठो, कान्छोको नाम?
कान्छोको नाम टिकाराम,
अनि दिदीबहिनी?
दिदीबहिनी दुईटी, जेठीको राधिका, कान्छीको रुक्मिणा, कान्छी मिश्र, जेठी पोखरेल।
उहाँहरू कसलाई देख? हजुर। के के थरी? हजुर। अनि प्राचीन थल त त्यहाँ होइन होला, पुर्गाको 5
प्राचीन हाम्रो पाँचथर, प्राचीन त हाम्रो खनद अर्धखाँची, अर्धखाँची हुँदै खनाल, यो काभ्रेको खनालथोक, खनालथोक हुँदै तपाईँको यो औँसी बजार, औँसी बजार भएर पाँचथर, पाँचथरबाट झापा सुबाङ।
अर्धाखाँची, खनालथोक, पाँचथर। पाँचथरको कुन गाउँ? सुबाङ हो। सुबाङका त्यही गुरुहरू पौडेल गुरु छ कस्तो सुन्नुभएको?
अब मैले चाहिँ नाम मात्रै सुने हजुरबाहरूलाई चाहिँ जान पहिचान होला
ए ए ए त्यहाँका गुरुहरूको कुरा सुन्नुभयो।
भन्नुहुन्थ्यो।
त्यहाँबाट बुवा चाहिँ त्यहाँ जन्मिया होला कहाँ?
बुवा पनि त्यहाँ जन्मिनु भयो सिक्किम।
ए सिक्किममा। सिक्किमको कुन ठाउँ?
हाम्रो खाम्नु
खामदुङ हो। ए अनि सिक्किमबाट चाहिँ यता चरेको कहिले?
यता चरेको, म 29 सालमा जन्मेको, 28 सालमा अरे
ए 28। तपाईँ चाहिँ यहाँ जन्मिया।
म यहाँ जन्मेको।
तपाईँ आएपछि आमाले गर्भै बोकेर लिएर आउनुभएको छ, सिक्किमबाटै ल्याउनु भएको छ।
आमाले गर्भ चाहिँ थोरै वहीँ बोकेर ल्याउनु भएको छ।
त्यही त यसो हेर्दा त्यताको सुगन्ध बासना चलिरहेको छ।
तर अब जन्मेको ठाउँ नै भन्नु पर्यो।
परो परो। अच्छा, अब हजुरको सबै कुरा पारिवारिक कुरा आए। अनि विवाहिता, विवाहको विवाहिता, अब विवाहको सम्बन्ध पनि भनौँ न,
म विवाहित हुँ। विवाहको सम्मत चाहिँ 49 साल मङ्सिर 28 गते हो।
कसकी छोरीसँग भयो? ए 49 सालमा भयो। अनि कहाँ कसकी छोरी, कहाँका मिश्र हो?
मिश्रकी छोरी। मिश्र भनेको पहाड भन्नुहुन्छ भने पाँचथर 13, चिरानन्द खतिवडाको गाउँ
कुन? एक दिन ए चिदानन्दको गाउँ। अँ अँ ए अँ
होइन। अब अहिले चाहिँ हालचाल यहाँ पथरियामा हुनुहुन्छ, दल्की
ए दलकीतिर बस्नुहुन्छ मिश्रहरू।
मिश्र।
हजुर, त्यहाँबाट उ गर्नु। अनि नानीहरू कति छन्?
मैले दल्कीबाटै गरेको। चारवटी छोरी हुन्, तिनटीको विवाह गरिसकेँ, अब एउटी छ।
ए चारी छोरी, छोरा चाहिँ भएनन्।
चारवटी छोरी हुन्, छोरा छैन।
अच्छा, अब यो कुरा भयो गृहस्थी जीवनका आबिजाबी। त हजुर त अब यसो तिलक धारण गरेर त्रिपुण्ड धारण गरेर एउटा महात्मा आश्रमको चाहिँ महन्तको रूपमा हुनुहुन्छ। अब त्यो हुन पनि हो, हजुरले त्यो कर्म गर्नुभएको छ, त्याग गर्नुभएको छ, हजुरको अनुभव गर्नुभएको छ। हजुरले धेरै कुरा पछाडि नै यो ठाउँमा आइपुग्नुभयो, नत्र भने when I am put to bed today both my eyes will shut and भनेर हिँड्ने त्यहाँ अवस्थाको व्यक्तित्व आज आएर चाहिँ यस्तो भएर हिँड्नु भएको छ। अब यो हजुर अहिले गर्दै गरेको कर्म चाहिँ के छ त त्यो भन्नु, हजुरको अहिलेको प्रोग्राम चाहिँ सुनाउनु।
अब अहिले पहिले मैले यो मन्दिर बनाएँ।
हजुर,
मन्दिर बनाएपछि मेची महाकालीको पैदल यात्रा पनि गरेँ
कति सालमा पो गर्नुभयो?
मैले 73 सालमा।
ए 73 सालमा। कति यात्रा गर्नुभयो?
मैले मेचीदेखि महाकालीसम्मै गरेँ।
ए त्यति पुरै भयो।
मेचीको पानी लगेर महाकालीमा मिसाएँ। मसँग प्रत्येक जिल्लाको प्रमाण पनि छ।
ए अगाडि दिएका कागजपत्र सबै छन्?
सिडिओले दिएका, अब नपुगी त दिँदैन नि त।
दिँदैन दिँदैन। अनि त्यहाँबाट यात्रा गरेर आइसकेपछि
आइसकेपछि म यही अब प्रक्रियामा नै छु, धार्मिक कुरामा, अब धार्मिक प्रचारमा, धार्मिक अभियानमा चाहिँ लागेको, अब यो हिन्दू धर्मको उत्थान हुनुपर्छ भन्ने कुरामा र हाम्रो हिन्दू धर्ममा चाहिँ अलिकति अब हिन्दू धर्म के हो त, धर्म भनेको के हो होइन, धर्म चाहिँ एकदम यसलाई उठाएर लानुपर्छ, देशको चाहिँ पहिचान हो नि त धर्म भनेको भन्ने कुरामा पनि छु म।
ए त्यसरी हिँड्नु भएको छ। अब अहिले तपाईँ हजुरले चाहिँ एउटा के अरे एउटा चन्द्रेश्वर के भन्नुभयो, शिव पाञ्चायन, अच्छा त्यसको विकासको लागि केही सोच्नु भएको
चन्द्रेश्वर शिव पञ्चायत मन्दिर। मैले अहिले एउटा पुराण लाउने सङ्कल्प गरेँ, श्रीमद् भागवत लगाउने सङ्कल्प गरेको छु।
हजुरले? अनि त्यसमा व्यासाचार्य चाहिँ
व्यासाचार्य अहिले मैले पहिले नै सो गुरु मेरो घरमा पनि यसो कहिले पाठ पूजा गर्न लगाउने पण्डितै हुनुहुन्छ, उहाँलाई नै भन्न लगाउने जमर्को गरेर दिननाथ सापकोटा र मोहन भट्टराईलाई
हो? होइन, दिननाथजीको घर कहाँ हो?
गाडागल्ली हो, गाडागल्ली हो, मोहन भट्टराईको मेचे टाँगी
ए यहीँ गाडागाडीकै हो। अनि उहाँ अर्को ए ए ए यसो भए यतै नजिकै।
नजिकै नजिकै।
ए ए
अब मेरो सङ्कल्प भगवान्ले पुर्याउनु भएछ भने म त चिता म पुर्याउँछु भनेको छ अरे, चिताउनु भएछ भने 18 पुराणको कल्पना पनि गरेको छु र पुर्याउनु भएछ भने है
हो हजुर, अहिले सुरु गरेर अब
सुरु गरेर अब आगो शिवरात्रिमा सक्ने गरी शिव पुराण पनि गर्छु भन्ने यहाँ मनमा चाहिँ छ।
राखेको छ।
भगवान्ले पुर्याउनु भयो भने है, मैले सङ्कल्प मात्रै गरेको।
त्यो त त्यही हो, त्यो त कुरै त्यही हो नि। अच्छा, अब हजुरको त्यो पुराणको आयोजना गर्नुभएको छ, पुराण भनेर अब सुरु गर्ने भनेर व्यास उपव्यासको निष्कर्ष पुगिसक्नु भएको छ।
पुगिसकेको छ।
अब त्यसको डेट पनि कहिलेदेखि कहिलेसम्म छ?
वैशाख 24 गतेदेखि 30 गतेसम्म, यही वैशाख तुरुन्त आयो।
ए यही वैशाख तुरुन्तै आइपुगेको छ त। अनि त्यो कार्यक्रममा हजुरले चाहिँ यसरी पुराणको आयोजना गर्दाखेरि निमन्त्रणा चाहिँ कहाँ कहाँ कसरी गर्नुभएको छ?
निमन्त्रणा भ्याएसम्म सकेसम्म चाहिँ गरेको छु। यहाँदेखि पश्चिम अब चन्द्रौटा, धनगढी मेरा भक्तहरू, काठमाडौँ होइन, हामी आउन सकेनौँ, 10-12 किलो जौ पठाइदिन्छु है, जौ आउँदैछ है भन्ने खबर आइरहेछ होइन।
हो ए त्यो त राम्रो कुरा हो।
भनेपछि हामीले होइन वन तरुल पो खोजेर पठाउनु पर्यो हो गुरु, यहाँ भएछ भने चाहिँ तपाईँले प्रचार गरिदिनुहोस् है, वन तरुल खुवाउँछौँ, एक यो फलान ठाउँबाट आएको भनेर आज त्यो वन तरुल खोज्न जान्छौँ, भरे के हुन्छ टुङ्गो गर्छौँ पनि भनेर छ
वन तरुल आयो भने त मैले पनि त्यही गरेर बसे भए हुने,
होइन। वन तरुल आउन पनि सक्छ होइन।
म त तरुल पनि खाने मान्छे पऱ्यो नि त।
अब भक्तहरूको त्यो आशा चाहिँ छ होइन।
आशा छ होइन, आउँछ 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 त, त्यो त छँदैछ। अब रह्यो कुरो यो कार्यक्रमलाई हामीले कुनै बजेट बनाएका छौँ कि त्यसलाई यो गर्ने त्यो गर्ने यसो गर्ने, अब त्यो पुराणमा केही पुराण सम्पन्न गर्ने, पितृ उद्धारको लागि गर्ने अथवा त्यसमा अर्थोपार्जन गर्न गर्ने, मन्दिर बनाउन गर्ने हुन्छ नि त।
होइन, अब मैले पितृ उद्धारका लागि सबैका पितृहरू म सङ्कल्प, मैले मन्दिर बनाउने मात्रै भनेको छुइनँ, मैले कार्डमा लेखेको छु।
हजुर
झापा जिल्लाको मेची नगरपालिकाको चन्द्रेश्वर सेवा पञ्चायत मन्दिर जीर्णोद्धारको
हो
उद्देश्य राखेको छु। त्यो उद्देश्य मात्रै हो मेरो, त्यो उहाँहरूले दिनुहुन्छ र मैले जीर्णोद्धार गर्छु भन्ने त होइन, तर एउटा उद्देश्य त राख्नु पर्यो नि।
हो हो पवित्र विचार हो।
उद्देश्य मात्रै राखेको छु।
होइन, अस्ति एकजना आयो कि मेरोमा, अब उता अरूका कुरा पनि गर्नुपर्छ क्या यहाँ।
पर्छ पर्छ पर्छ।
अस्ति एकजना मलाई 6-7 जना गाडी लिएर मान्छेहरू आउनुभयो होइन। हामीले चाहिँ नि आचार्य चन्दुराम गुरुलाई चाहिँ पुराण वक्तामा राखेका छौँ। हामीले चाहिँ त्यत्रो ठुलो स्किम त छैन, 50 लाख रुपियाँ चाहिँ यसपालि जोडेर एउटा अक्षय कोष बनाउने हाम्रो इच्छा हो पुराणमा भनेर भन्नुभयो। अब पुराणलाई व्यापारको रूपमा नलैजाउँ भन्ने धारणा चाहिँ मैले चाहिँ अहिलेसम्म तोकेकै छु। र पुराणबाट आउँछ ठिक छ, एउटा पितृ उद्धारको लागि ग्रामीण स्तरका हाम्रा भक्तजनहरू कति हुनुहुन्छ, उहाँहरूका पितृ उद्धारको लागि एउटा फोटो त्यहाँ राखिदिने, त्यहाँ अगरबत्ती बालिदिने केही फरक पर्दैन क्या। पितृ मेरा पितृको पनि त्यहाँ फोटो राखेको छ, म पनि त्यहाँ पुराणभरि बसेर सुन्नुपर्छ, मेरो पनि पुराण हो भन्न सकुन् कि मलाई त्यस्तो पनि कहिलेकाहीँ मनमा आउने क्या
हो होइन, त्यो मैले पनि भनेको छु। फोटा राख्नुहुन्छ भने फोटा राख्नुहोस्, फोटा राख्नुहुन्न भने तपाईँहरूको घडा राख्नुहोस्, घडामा पनि पितृको पूजा गर्न सकिन्छ भनेर मैले त्यो पनि आह्वान चाहिँ गरेको छु।
स्रोतको रूपमा। हुन्छ हुन्छ, त्यो होइन, त्यो एउटा श्रद्धा, उहाँहरूलाई श्रद्धा कसरी जाग्ने त?
र मैले जस्तो अक्षय कोष पनि राख्ने, तर पैसा नतोक्ने, कति दिनुहुन्छ कसैलाई म 500 रुपियाँ जम्मा गरेर अक्षय कोष बनाउँछु भन्ने छ भने उसले पनि पाउनु पर्यो नि।
हजुर पर पर
त्यसले गर्दा मैले चाहिँ म पैसा तोक्ने र व्यापार गर्नेमा जान्न भन्ने मेरो भित्र कल्पना छ, श्रद्धा।
श्रद्धाले हामीले कार्यक्रम गर्दैछौँ।
र अब भागवतमै आउँछ नि, भागवत बेच्नु हुँदैन भने पनि छ होइन।
हो
त्यसले गर्दा त्यो हिसाबले मैले एउटा अठोट गरेको छु, सङ्कल्प मात्रै गरिदिएको। यो सबै मेची नगरवासीको र झापा जिल्लावासीको त्यो पुराण हो।
हो हो त्यो किसिम। अब रह्यो कुरा अब
र झापा यो ग्राह्यता चाहिँ हो, तर राष्ट्रकै लागि पनि हो फेरि।
हजुरको एकुरेट ठाउँ राजमार्ग यहाँ हाम्रो मेचीको धुलाबारीमा छौँ अहिले हामी, मेची नगर 10 मा छौँ, त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा अति विशिष्ट कक्षमा छौँ।
हजुर हजुर हो।
अब यो ठाउँबाट अथवा धुलाबारी मोडबाट हजुर कहाँ त्यहाँ जाने बाटो चाहिँ कताबाट जान्छ?
बाटो चाहिँ ठ्याक्कै यो बजारतिर खानेपानीबाट पूर्व लाग्ने, पूर्व लागेपछि विश्व हाम्रो अहिलेको विश्वप्रकाश भण्डारीको घर हुँदै लीला बस्ती हुँदै आयाबारी हुँदै पुल तरेर जङ्गलको बाटो आयाबारी हुँदै बुद्ध शान्ति र मेची नगरको यो धिमाल गाउँ छ नि, त्यो धिमाल गाउँको बाटो गएपछि ठ्याक्कै 8 किलोमिटरमा मेरो मन्दिर छ।
हो, त्यो पुल तरेर अब ऊ जङ्गलको बाटो, गैरी गाउँबाट माथि ट्याक्कै पुग्छ, माथिको बाटो पनि जोडिन्छ र मन्दिरमा पनि पुगिन्छ
गैरी गाउँबाट ट्याक्कै पुग्छ, जोडिन्छ। अब त्यही सुकिनिन्दा पुल छैन, अब पिचै पिच पुगिन्छ।
यहाँबाट। इटाबाटाबाट जाँदा
इटाबट्टाबाट जाँदा चाहिँ इटाबट्टाबाट भिरकुटी गएर फेरि भिरकुटीबाट पश्चिम लाग्नु पर्यो भयो, बुद्ध चोकबाट गए पनि भयो, भिरकुटीबाट पूर्व गए पनि भयो।
ए बुद्ध चोकबाट गए पनि भयो, भृकुटीबाट गए पनि भयो।
तर अहिले भिरकुटीको बाटो बन्दैछ, त्यति बेलासम्म सकिला।
भृकुटीबाट पूर्व होइन पश्चिम,
पश्चिम गए पनि भयो, बाटो बन्दैछ।
त्यो वार्ड नम्बर 2 पऱ्यो नि।
वार्ड नम्बर 2
ए को छ त वडा अध्यक्ष?
वडा अध्यक्ष त त्यहाँ 2 को त दिपक बराल।
दिपक बराल। अनि उहाँ बरालजीसँग कस्तो भेटघाट?
होइन, मैले अघि भेटेको थिएँ, पत्र पनि हिजो दिएको छु, कुरोकानी भएको गरेको छु।
अब स्थानीय साथीहरूलाई कोही समिति
सबैलाई मैले 15 वटा वडा नम्बर वडामा पत्र पुर्याएको छु।
पुऱ्याउनु भएको छ। अब यसलाई यो परिचालन गर्नलाई निरन्तरता दिनलाई एउटा चाहिँ कुनै त्यो स्थायी समिति बनाउने अवस्था हो कि अहिले त्यो पुराणपछि चाहिँ निष्कर्षमा पुग्ने हो?
होइन, म अब होइन, म पुराण लगाएर सम्भव भएछ भने यही पुराणमा म दर्ताको प्रक्रियाका लागि मैले एउटा विधान खाका तयार गर्न पनि हाम्रो मुकुन्द दाहाललाई जिम्मा दिएको छु।
कसलाई?
मुकुन्द
ए
दाहाललाई जिम्मा दिएको छु। त्यसले गर्दा खाकाको र म समिति बनाएर सम्भव भएछ भने यही पुराणमा, सम्भवको कुरा है, सम्भव भएसम्म अहिले यो पुराणको सक्ने पूर्णाहुति हुने दिनसम्म पनि सार्वजनिक गरिदिन तयार छु।
हो हो। अब यस्तो नि त, अब पुराण लगाउने, अब त्यहाँ पुराण लगाउँदै गर्दाखेरि चाहिँ नि अब हाम्रा चाहिँ विभिन्न किसिमका स्थानीय अब वडा छ, नगर छ, टोल छ, अब विभिन्न नारीहरू छन्, पुरुषहरू छन्, युवाहरू छन्, सबै सबै प्रकारका मान्छेहरू आउँदै गर्दा त पण्डाल पनि त बनाउनु पर्यो होला नि।
हजुर हजुर हो। पण्डाल आज सामान झर्दैछ, भोलिदेखि बन्द।
अनि पण्डाल कति क्यापेसिटीको कति मान्छे अटाउने पण्डाल
अब पण्डाल चाहिँ मैले अब त्यहाँ त्यो ठाउँ अनुसारको होइन, अब अहिले यति नै मान्छे अठोट भन्न पनि मैले अठोट गर्न म भन्न नसक्नु होला।
हो?
अब त्यो ठाउँ अनुसारको मैले सम्भव भए अनुसारको चाहिँ अहिले बनाउँदैछु।
ए बनाउनु भयो। हजुर। अब त्यहाँ यसो चाहिँ जलपानको लागि के साथीहरूले एक दिनको भोजन म गराइदिन्छु भन्नेहरू
होइन, अब त्यो सबै टोलमा पत्र पुर्याएको छु सम्भव भएसम्म।
छ?
अब कति ठाउँबाट अहिले पनि म 7 दिनसम्म खुवाउने है गुरुहरूलाई भन्ने कुरा पनि आएका छन्।
हो र? ए राम्रो राम्रो
7 दिनसम्म मेरो जिम्मा है गुरुहरूको चाहिँ भन्ने कुरा पनि आइरहेछ होइन।
आइरहेछन्।
अब त्यो पनि आउला भन्ने आशामा छु। आएन भने पनि जे होला, अब जे जुड्छ प्रसाद त्यही खुवाउँछु भन्ने पक्षमा पनि छु।
होइन, जे पर्ला परमात्माको लीला हो त्यो। हो ठिक छ। अब हजुरको त्यो ठाउँमा हामी सहजमै यहाँबाट पुग्दाखेरि कति खर्च हुन्छ होला जाँदा बाटोमा?
जाँदा
होइन, यता दर्शक श्रोतालाई यहाँबाट लिएर जाँदाखेरि
त्यत्रो धेरै खर्च हुँदैन। अब यहाँबाट हामीले जाँदा अटोले 150 रुपियाँ लिन्छ एक कुरो होइन, 150 रुपियाँ ओहोर दोहोर 300।
ए त्यति लिन्छ हो। ए ए ए बस चाहिँ बस जाँदैन,
बस चाहिँ जान्छ, कतिखेर जान्छ त्यो बसको चाहिँ कोही बेला जान्छ कोही बेला जाँदैन। बसको इटाबट्टाबाट जान्छ,
इँटाभट्टा त जान्छ होला नि। इँटाबाट जानेले कति लिन्छ? 50 रुपियाँ?
इटाबट्टाबाट 50, त्यहाँबाट फेरि हिँड्नु पऱ्यो अलिकति।
50। त्यहाँ अलिकति हिँड्नु पऱ्यो। ठिकै छ, त्यहाँ हो नि, कोही इँटाभट्टाबाट जान्छ नि, कोही यताबाट जान्छ। अब त्यो कुरा भयो। अब रह्यो कुरा हजुरको त्यो चाहिँ कार्यक्रममा सबै साथीहरूले, चिनेका मान्छेहरूले सबैलाई हजुरले सूचना गरेकै छ।
गरेको छु।
अब हुनसक्छ कोही सञ्चारकर्मीहरूसँग पनि कुरा भइरहेछ, पत्रकार सम्मेलन पनि गर्ने भनिरहेछ, 22 गते गर्दैछौँ।
होइन, पत्रकार सम्मेलन पनि 22 गते भनेको छु, 22 गते भनेको छु, 22।
अब त्यस पछाडि हामी चाहिँ के छ भने त्यो पुराणको आयोजना गर्दै गर्दाखेरि व्यासाचार्य, व्यास उपव्यास सब तयारी गरिसकेको अवस्था छ। अब जुन चाहिँ हामीले तिथि मिति तोकेर सबैतिर सूचना गरिसकेपछि नहुने कुरो पनि भएन।
हजुर, अवस्था भएन।
अब सुन्दैखेरि जाउँ जाउँ लाग्ने खालको कुरा हजुरले एकदम हजुरको आत्मबल चाहिँ दह्रो रहेछ भन्ने कुरो मैले अहिले हजुरको वार्ताबाट बुझिसकेँ। किनभने जे पर्ला जसो होला परमात्माको लीला जो भनेर भन्नुभएको छ। अर्को कुरा त्यहाँ जहाँबाट जे जति जम्मा हुन्छ त्यसले चाहिँ नि कमसेकम त्यो जीर्णोद्धार गर्न पाएदेखि अझै शोभनीय हुन्थ्यो कि भनेर एउटा भक्त सबैको हात त्यसमा जोडियो, सबैको साथ जोडियो, पुछ साझा बनाउँ, दर्ता गरौँ, प्रक्रिया चलाउँ भनेर विधान।
हो, जोडियो, सबैको पहुँच पुगोस्, बनाउँ, दर्ता गरौँ। म त त्यहाँको संरक्षक हो। त्यहाँ कसैले हामी चलाउँछौँ भने म कताबाट ल्याएर त्यहाँ लो है यहाँ यो मन्दिर छ, म संरक्षक हुँ, यहाँ दिनुपर्छ है हजुरहरूले भनिदिने हुँ म।
होइन, कुरो त्यही हो। तब हजुर त्यहाँको संस्थापक संरक्षकमा बस्ने हो, सञ्चालकमा स्थानीय व्यक्तित्वहरूलाई अब महिला पुरुष सबै समावेशी गरेर त्यहाँको राख्ने हो होइन, त्यसरी जानुपर्छ कि भन्ने मैले पनि महसुस गरेँ।
बस्ने हो, जो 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 बसे पनि हुन्छ। होइन, त्यो एकदम म त्यही पक्षमै छु।
अच्छा, अहिले हजुर चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा सङ्ग्रहालयमा हुनुहुन्छ।
हजुर,
अब यो पुस्तकालयलाई चाहिँ हजुरले कसरी थाहा पाउनु भएको छ?
यो पुस्तकालयलाई मैले थाहा पाएको, म बेला बेला आउँथेँ यहाँ। हामीले नपाएका पुस्तकहरू, नभेटेका पुस्तकहरू पनि यहाँ भेटिन्छन् चाहिएका बेला।
हो,
र यो झापामा, झापा जिल्लाको एउटा यो पहिचान पनि हो।
हजुर,
त्योदेखि नभएर देश प्रदेशमा पनि यो त्रिफला राष्ट्रिय पुस्तकालय भनेपछि चिनिन्छ।
हो
सिक्किममा गयो भने त तपाईँको नाम भन्ने बित्तिकै त्रिफला राष्ट्रिय पुस्तकालयमा हामी आबद्ध छौँ भन्छन् कतिजनाले, मैले चिनेकै व्यक्तिले पनि होइन।
हो, यत्तिकै भन्छन्।
अब यहाँको चाहिँ त्यसले गर्दा अब यहाँ सञ्चालकमै हुनुहुन्छ मेरो टिका ढुङ्गेल भनेको त मेरो मामाको छोरै पनि हुनुहुन्छ उहाँ, कान्छा, म कान्छी फुपूको छोरो, ऊ जेठा मामाको छोरो।
ए हो र? हजुरको पारिवारिक मान्छे।
त्यसले गर्दा अब त्यहाँ जाँदा पनि
ए टिका ढुङ्गेल हाम्रो अन्तर्राष्ट्रिय संयोजक पनि हजुरको एकदम पारिवारिक मान्छे।
पारिवारिक मान्छे। त्यसले गर्दा यो एउटा राष्ट्रको पहिचान हो। यसलाई पनि तपाईँ हामी सबैले यो एउटा पुस्तकालय भनेको सरस्वतीको मन्दिर हो।
हो,
पुस्तकाय नमः सरस्वत्यै नमः भन्छौँ हामी। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः पनि भन्छौँ। त्यसले गर्दा यो विद्याको मन्दिर हो। यसलाई पनि हामीले यो नेपाल राष्ट्रको यो एउटा पहिचान हो भन्ने बुझेको छु मैले चाहिँ।
हजुर, त्यसरी
र हजुरहरू सबैले नेपालभरिकाले, झापा जिल्लाभरिकाले, राष्ट्रिय अन्तर्राष्ट्रिय मेची नगरपालिकाले यो हाम्रो विद्याको मन्दिर हो भनेर बुझिदिनुहोस् भन्ने आह्वान पनि गर्छु।
आह्वान गर्नुहुन्छ। अझ हजुरको अहिले साथमा को हुनुहुन्छ त? अहिले साथ तपाईँलाई साथ दिइरहने कोही व्यक्तित्वहरू तपाईँलाई यता जाउँ उता जाउँ यसो गरौँ त्यसो गरौँ?
अब अहिले मसँग साथ दिने व्यक्तिहरू जुट्दै हुनुहुन्छ, जस्तो गाउँमै पनि भीष्म पोखरेल छन्, पुष्प गुरागाई छन्, हाम्रो शान्तिराम गुरु शान्तिराम ढकाल होइन, उहाँ चाहिँ तपाईँको कमर्समा चाहिँ PhD गरेको मान्छे होइन।
बाफ्रे,
अब त्यसले गर्दा उहाँ एउटा धार्मिक अभियन्ता पनि होइन।
बाफ्रे,
होइन गुरुदेवलाई म निस्वार्थ सघाउँछु भनेर लाग्नु भएको छ उहाँ, निस्वार्थ सघाउँछु र यहाँ एउटा वेद विद्यालय पनि बनाउँ, यहाँ एउटा आश्रम बनाउँ, यहाँ बनाउन पनि ठाउँ रहेछ, योग्य रहेछ, परतिर नदी रहेछन् भनेर चाहिँ उहाँले भन्नुभएको छ।
उहाँ
गङ्गाजी नदीकै छन्, गङ्गाजी नै हुन्, नजिकै छन्, नदी छ, पानी जहिले सुक्दैन, बगिरहन्छ।
ए नदीकै किनार पऱ्यो। अब तपाईँको त स्वर्ग आश्रम पो त्यता बनाउनु लानु पर्ला जस्तो।
अनि त्यसले गर्दा त्यो लक्ष्यका साथ र अहिले मैले पनि वेद विद्यालय त नभनौँ, वेद पाठशाला बिहान यसो इखेत्वा इखेत्वर जेत्वा गरून्, गणनन्त्वा भनुन्, त्यो एउटा अहिले बिहान बेलुका विद्यार्थीहरू त्यसै फोकटिया मोबाइल हेरेर बस्छन्। एकछिन त्यहाँ यो झापा जिल्ला मेची नगरपालिका वार्ड नम्बर 3 मा म के आग्रह गर्छु भने त्यहाँ मेरो मन्दिर छ, हाम्रो मन्दिर, मेरो नभनौँ हाम्रो मन्दिर भनेर सबैले त्यहाँ चाहिँ आउँ र त्यहाँ अहिले हाम्रो भाइ बहिनीहरूलाई बिहान एकछिन वेद पढ्न सिकाउँ, गीता पढ्न सिकाउँ, योगा गर्न सिकाउँ, स्वासोधा गर्न सिकाउँ। वेदमा जात भनेको छैन, हाम्रा प्रपन्नाचार्य राई होइनन् र वेदाचार्य भए।
हो,
त्यसले गर्दा यो जात जातिका भाषा भाषीका नाकका पनि कुरा नगरौँ र यो सबैको एउटा देवालय बनोस् भन्ने आह्वान पनि र आग्रह पनि गर्दछु।
साझा भण्डार बन्नको लागि।
साझा संस्था बनोस्
हजुर,
त्रिफलाका सबै सदस्यहरूलाई।
र त्रिफलाका सबै सदस्यहरूलाई त्यो पुराणमा आइदिनुहोस्, शोभा बढाइदिनुहोस्। र मैले र मेरो व्यक्तिगत तर्फबाट मेरो पनि एउटा चन्द्रेश्वर एउटा संस्थै बनाउँदैछु। संस्थाको तर्फबाट भोलि त्रिफला पुस्तकालयमा म अरू पनि सदस्य बनाउने एउटा लक्ष्यमा छु र म कोही न कोही एउटा सदस्य मेरा नामबाट पनि बनाउँछु।
लक्ष्यमा छु। अच्छा, अब म अन्तमा के भन्न चाहन्छु भने हाम्रो गफ यता मोटामोटी भइसकेको छ। अब मैले भन्नुपर्दाखेरि म त्रिफला राष्ट्रिय पुस्तकालयको विषयमा हजुरले तारिफ गर्नुभयो, त्यस्तो त होइन, र पनि प्रयास गर्दै गरेको अवस्था छ। अब हजुर यहाँ पाल्नुभएको छ र यो ठाउँमा यहाँ मैले हजुरलाई अवलोकन गराएँ, धेरै दिनपछि आउनुभयो र म आभारी पनि भएँ। यस्ता व्यक्तित्वहरू यहाँ प्रवेश हुनु पनि हाम्रा लागि ठुलो कुरो हो। उहाँको सत्सङ्कल्प अत्यन्तै सुन्दर हुन्छ, शिव सङ्कल्प मस्तु भनेर वेदमा भन्छौँ, त्यस्तो सङ्कल्प शिव सङ्कल्प लिनुभएको रहेछ।
र ख्याम गुरुले चाहिँ गर्नुभएको कुराले मलाई पनि हर्षका आँसुहरू बगिरहेका छन्। दर्शक श्रोताहरूले अहिले सुन्नुभयो, संसारभर रहेका सम्पूर्ण भक्तजनहरूले सुनिरहनु भएको छ। यहाँहरूले यो कार्यक्रममा सहभागी भएर तन मन वचनले सहयोग पुर्याइदिनु भयो भने पितृ उद्धारको लागि, आफ्ना चाहिँ सत्सङ्कल्पहरूलाई चाहिँ कमसेकम पूर्णता गर्नको लागि, मन शान्ति गर्नको लागि एउटा चाहिँ यहाँहरूको उपस्थिति रहोस्, यहाँहरूले सकेको सहयोग पुर्याइदिनुहोस् भन्न पनि चाहन्छु। र आफू पनि सम्भव भएसम्म कस्तो समय पर्छ, कति बेर हुन्छ म यो बेला भन्दिनँ, एकपटक 5-10 मिनटको लागि भए पनि त्यहाँ उपस्थित हुने म विचार गर्नेछु र यही भन्न चाहन्छु। र हजुर जस्तो व्यक्तित्व अब यो पुराण त अब एक दिन सकिन्छ, सकिएपछि फेरि पनि यहाँका कार्यक्रमहरूमा हामीले चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई सहभागी गराएर यो संस्थालाई पनि जोडेर वेदान्तले भने जस्तै सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम देवा भागम यथा पूर्वे सञ्जानाना उपासते भनेर वेदान्तले भन्छ, त्यो अन्तर्गत गर्नुपर्छ भन्ने कुरा म आवेदन गर्न चाहन्छु। सँगमा एकजना गुरुजी हुनुहुन्छ, एउटा फोटो लिनको लागि मात्रै म यहाँसम्म यो कुर्सीलाई चाहिँ सार्नलाई अनुरोध गरेँ र उहाँहरू दुईजना यहाँ हाम्रोमा आउनुभयो र उहाँहरू दुईजना आउँदै गर्दा मैले चाहिँ नि के सोचेँ भने उहाँहरूकै पछि लागेर हिँड्नु पो पर्छ कि जस्तो भित्र कता कति मनमा छायो। फटाफट 2-3 पटक भेट भयो। अनि मैले आउनु न गुरुजी, आउनु, बसौँ, गफ गरौँ, कुराकानी गर्दा त के बिग्रिन्छ त भनेर भने मैले। हाम्रो यो कुनै राजनीतिसँग जोडिएको चिज छैन, हाम्रो धर्मसँग जोडिएको चिज छ, संस्कारसँग जोडिएको चिज छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर वेदान्तसँग जोडिएको चिज छ, गीतासँग जोडिएको चिज छ। गीतामा सबै कुराहरू जोडिन्छ, जो भयो त्यो ठिक भयो, जो हुँदैछ त्यो ठिक हुँदैछ, जो हुनेवाला छ त्यो पनि ठिक हुनेवाला छ। अस्ति कसैको थियो आज हाम्रो भयो, भोलि फेरि कसैको हुनेवाला छ भनेको छ। अब समय बलवान रहेछन्, यहाँ ठ्याक्क हाम्रो भेट भएको छ। अब आगामी दिनमा पनि हामी त्यसरी नै जानेछौँ। ल, आजको बसाइमा हामीले यति कुराकानी गऱ्यौँ। उहाँ दोस्रो गुरुजीसँग पनि मेरो पछाडि वार्तालाप हुने नै छ। यो फाइलको समयले गर्दा मैले यसमा क्षमा चाहेँ र म यो एकदमै यहाँहरू दर्शक श्रोताहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, जुन समय अवधिभित्र यहाँहरूको उपस्थिति रहोस् र म पनि त्यहाँ उपस्थित हुने बाचा गर्दछु। हजुर नमस्कार, नमस्कार हजुर।